तपाईँले देख्न सक्नुहुन्छ है, एकदमै सफा अनि चिटिक्क परेको होमस्टे यहाँ देख्न सक्नुहुन्छ।
मेरो शुभ नाम चाहिँ सुरेन तामाङ हो। मेरो होमस्टेको नाम चाहिँ लुङसेले फार्म हाउस कफेर गाउँ।
र तपाईँले यो चलाउनु भएको कति वर्ष भयो?
म 2 साल हुँदैछ मोटामोटी।
2 साल भनेपछि अहिले टुरिस्टहरू राम्रै छ
हजुर हजुर हजुर।
यहाँनिर। जस्तै अब टुरिस्टहरू थुप्रो, जस्तै तपाईँले यहाँनिर होमस्टे यो तपाईँको ब्याकग्राउन्डमा देखिरहेको छ है, र यहाँनिर चाहिँ अब टुरिस्टहरू चाहिँ तपाईँहरूको आफ्नै बुकिङमा हुन्छ कि उनीहरू तपाईँको एउटा लिस्टलाई दिएको छ?
होइन, यो चाहिँ आफ्नै बुकिङ हुन्छ, लिजलाई त दिएको छैन अझैसम्म त।
यो यहाँनिर कति वर्ष भयो तपाईँको चालु भएको चाहिँ?
2 साल भयो।
2 सालमा जस्तै अब पहिलाको कफेर लोले गाउँमा जुन चाहिँ टुरिस्टहरू आउँथ्यो होइन, त्यसको तुलनामा अहिले तपाईँहरूको जति अहिले नयाँ नयाँ होमस्टेहरू बनिरहेको छ र अहिलेको जुन चाहिँ यो होमस्टेहरूमा चाहिँ कस्तो प्रकारको चाहिँ अब टुरिस्टहरूको छ, मान्छेहरू कतिको आउँछ टुरिस्टहरू भन्ने नि?
हजुर। अब होमस्टेमा भनेपछि अब अहिले बेसी भनेपछि गाउँ बसी अफबिट प्लेसमा बेसी आउँदैछ। बजारमा भन्दा पनि बेसी चाहिँ अफबिट प्लेसतिर, अब सुनसान एरिया हो त्यस्तोतिर चाहिँ बेसी आउँदैछ गेस्टहरू पहिलाभन्दा।
किनभने टुरिस्टहरूले यस्तै नै मन पराउँछ नि त है।
हजुर।
र तपाईँहरूको यहाँनिर है बाटोघाटो पनि प्रायः देखिहाल्यो राम्रै रहेछ। र यहाँनिर जस्तै तपाईँहरूको टुरिस्टहरूको आएर यहाँनिर कस्तो प्रकारको फिडब्याकहरू दिनुहुन्छ तपाईँहरूलाई?
सर्भिस चाहिँ अब राम्रो गरेको छ भने टुरिस्टले पनि राम्रो उयो गर्छ हो। अब सर्भिसबाटै राम्रो छ उसलाई हेर्नु।
तपाईँहरूको यो जग्गामा है जति पनि अब बस्तीको जग्गामा सबै अर्ग्यानिकै दिनुहुन्छ भन्ने सुनेको थिएँ तपाईँले। यहाँ जति सब्जी टब्जीहरू भयो होइन, लोकल चिकनहरू भयो, फिसहरू, यो सबै तपाईँहरू यहीँ लोकलै प्रोभाइड गर्नुहुन्छ?
हजुर। जस्तै हामीहरू प्रायः चाहिँ अर्ग्यानिकै युज गर्छ। चिकन चाहिँ अब अहिलेसम्म चाहिँ चिकन चाहिँ लोकल चाहिँ उयो युज गरेको छैन। लोकल चाहिँ अर्डर गऱ्यो भने मात्रै हामीहरूले चाहिँ उयो गर्छ, प्रोभाइड गरिदिन्छ उनीहरूलाई।
अच्छा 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 अच्छा। टुरिस्टले जस्तो उनीहरूको इच्छा छ, जस्तै अब लोकल चाहिएपछि तपाईँ प्रोभाइड गरिदिइहाल्नुहुन्छ।
हजुर हजुर हजुर
र यो टुरिज्म क्षेत्रमा तपाईँहरू गर्नुहुँदैछ है, र टुरिज्म क्षेत्रमा तपाईँलाई चाहिँ अब यो टुरिज्मबाट चाहिँ कस्तो प्रकारको सोचहरू छ, भविष्यमा कस्तो चल्छ भन्ने एउटा विचारहरू छ त, धारणाहरू
हजुर। भविष्यमा त योभन्दा अहिले त अब यतिको छ, अब एक अहिले त यतिको छ, भविष्यमा चाहिँ योभन्दा फार बेटर राम्रो चल्छ जस्तो लाग्दैछ हामीलाई।
लाग्छ है? र अझै केही कमजोरीहरू है सरकार पक्षहरूबाट के कस्तो कस्तो के छ यहाँनिर?
हजुर। अब यहाँनिर चाहिँ के कमजोरी भने चाहिँ अलिकति बाटोको लागि प्रब्लम हुन्छ। मेन त यो घुम्ने जग्गाहरू छैन हाम्रो ठाउँतिर हो। अब आयो त्यति हो, रिल्याक्स गर्ने मात्रै त हो जग्गा।
त्यति नै त्यो चिजहरू पनि बनाइदिए यहाँनिर।
हजुर हजुर
भन्नुको अर्थ यहाँनिर चाहिँ पोइन्टहरूको कमी छ र
हजुर। अझैसम्म चाहिँ अब थाहा छैन, अब हिजो अस्तिसम्म त अब बनिन्छ भन्दै थियो, अझैसम्म चाहिँ अब थाहा पत्तो छैन, अब कहिले बनिन्छ त्यो चाहिँ अब थाहा चाहिँ छैन अहिलेसम्म चाहिँ हामीहरूलाई चाहिँ।
त्यो समयले बताउँछ है।
हजुर
त्यो जुन चाहिँ ह्याङ्किङ ब्रिजहरू बनेपछि अझै टुरिस्टहरूलाई बेसी है घुम्नेको एउटा पोइन्टहरू बढ्छ जस्तो लाग्छ होइन?
हजुर हजुर हजुर। ह्याङ्गिङ ब्रिजहरू बनिएपछि, त्यहाँ बनेपछि झन् टुरिस्टलाई आकर्षित भएर बेसी आउने उयो चान्सेस हुन्छ हाम्रो। त्यो बाटो पनि राम्रो हुँदैछ, त्यही कारण।